नमस्ते साथीहरू, यहाँहरू समक्ष भवानी भिक्षुको लघु उपन्यास सुन्तली लिएर प्रस्तुत भएको छु। आशा राख्दछु यहाँहरूले यो मन पराउनुहुनेछ।
समीरसित जीवनका कथाहरू। Welcome to story with Samir.
सफल असफल जे जस्तो भए पनि जीवनक्रमको माथिल्लो खुड्किलोमा उक्लेर आज जब ओह्रालोतिर नियाल्दै ओर्लन बाध्य नै भएको छु भने यस कथाको यस जानकारीको अभिव्यक्ति बिना सुख पाइन। कसलाई थाहा थियो सुदूर भारतीय प्रान्त पश्चिम बङ्गालको दार्जिलिङ क्षेत्रमा नेपालको स्याङ्जातिरकी सुन्तलीलाई सुषमा बालाको नाउँले प्रतिपादित व्यवहरित देख्न सकौँला। तर पख्नुहोस्, मैले कुन कुरा लेख्न खोजेको हुँ विचार गर्नु परेको छ। कामिनीको अन्तर र बाह्य चरित्रको उद्घाटन गरी सारालाई सुनाउनु बताउनु अपराध हुन जाला कि अझ बताउनु सुनाउनु पर्ने प्रयोजनको प्रश्न पनि मनमा नै खेलिरहेको छ। किन बताउनु, किन सुनाउनु? नबताई नसुनाई धर छैन। आजीवन एउटा लागुको अभ्यास गरेको हुँ। यसका लागि यस अकिञ्चनको नाउँ नै हाम्रा प्रशंसक निन्दकहरूले स्वनामधन्य र बदनाम मूर्धन्य पारेका छन्। लागुको त्यही तलतलले आज बिहानैदेखि मगज खलबल्याउन थालेको छ। कहाँ स्याङ्जा क्षेत्रकी त्यो सुन्तली नाकबाट अहर्निश सिगान चुहाई राख्ने र च्यातिएको चित्रो चोलोको बाहुलाले प्रत्येक 5 मिनटको अन्तरालमा त्यो चिप्लो प्रवाह पुछ्दै पनि गर्ने सुन्तली र कहाँ सामुन्नेकी यो सुषमा बाला। जन्मको पहाडी वर्ण भने गोरो, जिउकी भुइँलकी, गर्दनलाई बेरिराखेको मैलो गालासम्म पुगेर अनुहारलाई नै धमिलो धुस्सर भनौँ कालो मैलो जातै मारी खर्द उफ्रँदै हाँस्दै अज्ञात किसिमले शैशव गुमाउँदै वय वा उमेर बढाउँदै गएकी मुडुल्कीको सम्झना कतिपटक उधेको हुँ। त्यस दिन दार्जिलिङको एउटा अग्लो ठाउँको एउटा बदनाम टोललाई आफ्नो दाहिनेतिर पारी ओह्रालो बाटोमा ओर्लिरहेको बखत कुनै नारी कण्ठले आफ्नो नाउँ सुनेको थिएँ। हलो शिबु, तिमी कहाँ? शिबु नै होइन? नजर उठाएर हेर्दा मोस्ट अप टु डेट र पेन्ट जर्सीधारी आइमाईको स्ट्र ह्याट लगाएकी छविमान नारीको साहस मूर्ति। चिनेको पनि छैन, जानेको पनि छैन। हलो शिबु भन्ने रिस उठे पनि अचम्ममा नै नजर पस्यो। रिस चाहिँ त्यस आधुनिकताको आधुनिकत्व मुनतिरै थिचियो। चिनिनस् क्यारे? एकदमै थर्ड ग्रेडको सम्बोधन वाक्य। बक्नै फुटेन। यता त्यतिन्जेलमै अनुभव भयो कुनै नरम नरम सुवर्ण रङको हत्केलाले मेरो पाखुरा थिचेको छ। म हुँ सुषमा बाला, त्यही तेरै नौ डाँडाकी सुन्तली। अझै सम्झिनस्? जम्मै आश्चर्य अचम्मलाई पन्साउँदै स्मृति अथवा सम्झनाले सुषमा बालालाई पर धकेली आँखा अगाडि त्यही सिँगानी सुन्तलीलाई नै हृदयको सेतो रूपौला पर्दामा उफ्र्याउन हँसाउन थाल्यो। त्यही घिनलाग्दी सिँगानी सुन्तली। घुमीभरि आएर ग्लेनेरिजमा डिनर लिए डेरामा आइलडेको छु। होटलमा खाएको एक गिलास बियरले स्मरणको टेप उल्टोतिर घुमाएको छ। मतिर हेरेर नाक खुम्च्याएको होइनस् त को होस्? कुकुर होइनस् मेरो? तँलाई पख ढुङ्गाले खप्परै नफुटालिदिए बाबुकी छोरी नै होइन। मलाई हेरेर नाक खुम्च्याउने? घाँटी किचेर नमारी छाड्दिन तफ्याउरीलाई। मलाई ढुङ्गा हान्ने रे? हानेर हेर्न हेर नकचरी त तँलाई पख। रिसाउँदै भनेको मेरो कुरा सुनेर सुन्तली बसेर हो कि उद्यम प्रगत्यताले हो, आफ्नो घरतिर दगुरी। तर केही डेक दगुरेपछि नै एउटा डिस्को पछिल्तिर उभिएर छेउबाट चियाई। उसैलाई पछ्याउँदै गएका मेरा आँखासित उसका पनि आँखा जुधे। तुरन्तै मुख बङ्ग्याएर जिब्रो चाहिँ बाहिर भित्र दगुर्याउँदै उसले मलाई फेरि जिस्काई। एउटा ढुङ्गो उठाई हान्ने उपक्रम गरे। ऊ भागी। आज जम्मै झुट्टा भएको छ र ए सुषमा बालादेवी, पेन्ट जर्सी स्ट्रा हेडधारी, प्रगल्भ सुन्दर, परम स्वच्छ, परम पवित्र, परम आधुनिक सुषमा आफ्नो शयन कक्षमा अहिले जहाँ जस्तो भए पनि भुडुल्कीको सुन्तली नाउँ र सिगाने अनुहारकी तिम्रो त्यस घिनलाग्दो स्मरण आवृत्तिको लागि क्षमा गर। आज तिमी सुन्तली होइनौ, हौ हौ भने सुषमा बालादेवी। सुन्तली नौडाँडा गाउँबाटै एक दिन गायब भई। कतै भिरबाट खसी र मरी कि चितुवाले खायो कि डुबेर बगी कि अनेकन अड्कल गाउँमा चले, सुन्तलीको पत्तै चलेन। त्यो मरी नै भनेर उसका बाबुआमाले केही दिनसम्म दुःख मनाउ गरे अनि सन्तोष पनि गरे। कालक्रममा नौडाँडा गाउँमा सुन्तली जन्मेकै थिइन भने जस्तै भयो। निकै वर्षपछि हजारौँ हुलाक छाप लागेको एउटा खाम सुन्तलीको बाबु धर्मेको हात पर्यो। नौडाँडा गाउँमा त्यस बखत त्यस खामभित्रको चिठी पढ्ने कोही भएन, तर चिठी भने उसको बाबुले आफ्नो कन्तुरमा नै सङ्घाली राख्यो। अनि 2-3 महिनापछि हिउँदमा उसलाई मधेस झर्नु अघि त्यही आफ्नो कुनै इष्ट साथी चिठी पढ्न लगाएर बेहोरा बुझ्यो। फेरि त्यहीँबाटै केही रुपियाँको जोरजाम गरी ऊ हिन्दुस्तान पसेको खबर घरमा भनी पठायो, अर्थात् चिन्ता लिनु पर्दैन, छिट्टै नै फर्किआउनेछु। दिन बित्दै गए। सुन्तलीको बाबु वर्षेनी जाडोमा 1-2 महिनालाई गाउँ छाडी कहाँ जान्थ्यो कसैलाई थाहा हुन्न थियो। तर धर्मेको घरमा क्रमैसित नयाँ नयाँ भित्ता तल्ला थपिँदै गएपछि साराले अड्कले, धर्मे हरेक हिउँदामा हिन्दुस्तान पसेर रुपियाँ कमाउँछ क्यारे। तर रुपियाँ कमाउने काम के हो, कमाउने सूत्र रह्यो रहस्य नै। दार्जिलिङ पुग्न अघि मलाई भारतीय क्षेत्रमा पुग्न पुग सबैजसो घिनलाग्दा र आइमाईप्रति रहे कहलिएका दुर्जन अभद्र ठाउँमा पुग्नु परेकै हो। त्यस वातावरण र परिस्थितिका लागि म बिस्तारै खपिस हुँदै गएँ। अघि अघि जस्तो भय लाग्न पनि छुट्यो र जुनसुकै ठाउँ जस्ता पनि मानिस वा परिआउने जतिसित पनि मुकाबिला गर्न तम तयार रहन थाले। तर अहिले यी कुरा नभनेर आफ्नो नौडाँडा गाउँ छोडी निस्केका कुरा नै सुन्दैछु र सुन्तली उप के के पर्यो, त्यसलाई कसरी र कस्ता कस्तासित जुझ्नु परे, उसलाई के कति सहनु परेको छ र मलाई जिस्काउने गाली गर्ने कलिली सुन्तली। उस बखत मनमा उठ्ने पानाहरूलाई सम्झन्छु। यसको सिगान सफा गरी नुहाई पखाली बास आउने पाउडर सेन्ट दली छित्रिएको मैलो कपाल तलासी राम्रा राम्रा लुगा लगाइदिए अपूर्व राम्री देखा पर्ने हो यो सुन्तली। तर आजकी सुषमा बालाको पहिरन र रूप मेरो तीनताका कल्पना भन्दा कत्तिको महँगो, बोझिलो र प्रबल भएको छ। कलिली सुधी सुन्तली होइन, सुन्दर नारीको तर सुदृढ रचनाकी हो यो सामुन्यकी सुषमा बालादेवी। खप्ता खप्तै पर्खाल जस्तै बलि झुक्दै नझुक्ने। सुन्तलीका कुराले त्यस निर्महत्वको लाहुरेलाई सम्झे जो उस बखत हाम्रो पहाडतिर वर्षेनी जस्तै गरी पुग्ने गर्थ्यो। विदेशी पल्टनमा काम गर्ने सिपाहीहरू जस्तै त्यो पनि थियो। हामीतिरका पहाडको पहाडिया र छुट्टी बिदामा रहुन्जेल आकाल झुकुल हाम्रो नौडाँडा गाउँमा पनि ऊ आइपुग्थ्यो र दुई एक दिन कसै कसै कहाँ त्यही बस्ने पनि गर्थ्यो। बिहान बेलुकी गाउँका केटाकेटी उसकै वरिपरि थुप्रेका हुन्थे। कस्ता कस्ता कुरा ऊ गर्थ्यो, सुनाउँथ्यो र उसित रहेका कस्ता कस्ता अनौठाका चिजबिजहरू पनि हेर्न पाइन्थ्यो। सुन्तलीको तत्कालिक सम्झना अनुसार जादुकै अचम्म लाहुरेको च्याप्टो कालो सन्दुस थिच्यो कि बन्द हुने र साँचो लगाएपछि मात्रै खुल्ने। राम्रो रातो बट्टामा राखेको साबुन गजबकै बास आउने, फेरि टल्कने फलामे काइयोले थाहै नपाउने गरी दारी काट्ने, अझ दारी खौरनु अघि बास उठ्ने फिजै फिच अनुहारभरि पोत्ने लुगाफाटा अनि कस्ता कस्ता खालका। आज सम्झन्छु उनको सन्दुकमा रहेका ती पहेँला सेता निला झोल भरेका सासाना सिसीहरू। बिर्को खोल्यो कि मगबास उठ्ने बाबै, कति थोक कति थोक। ती जम्मै अनौठाहरूका सङ्ग्रहमा त्यस बखत आँखै तिर्मिराएका थिए। अहर्निश त्यही सारा थोक सम्झनामा रहि नै रह्यो। भनी सुषमा बालाले, तिनै सारा थिए हाम्रा बालक मनमा बिक्ने चमत्कार। त्यही थिए हामी केटाकेटीहरूका लोभ। मलाई गर्व थियो। मेरो त्यस गर्वमा साराले आफूलाई हीन मान्नै पर्थ्यो। मलाई लाहुरेले साह्रै माया गर्छ। उस कहाँबाट घर आएपछि उसले मलाई दिएका गुलिया मिठा खानेकुराले पनि आफ्ना साथीहरूलाई लोभ्याउने घोच्याउने मोज मलाई प्राप्त हुन्थ्यो। त्यसले मेरो घमण्ड अझ चर्कन्थ्यो। तर घमण्ड के को? घर भने सानो खुम्चिएको पाराले झुप्रो, माटाले जोरी बनाएको खस्रा ढुङ्गाका भित्ता। हरेक वर्ष यामपछि एक न एक कुना धस्कने भत्कने, आज हो कि भोलि घरै पातला हुने डरै डर।
यता वर्षेनी 2-3 पटक घरमा आउने खेतका जम्मै उब्जाले पनि जेनतेन 4-5 महिनासम्म मात्रै छाक टार्न पाइने र त्यसपछि बिचरो बाबुलाई बालबच्चा पाल्ने पिर खप्नुपर्ने। तर त्यस बखत यी जम्मै कुरा मेरो मगजमा बस्न सक्थे र? वनकी हिर्नी जस्ती उफ्रिने, भाग्ने, रुख चढ्ने, फलफूल टिप्ने ध्याउन्न मात्रै। घर नयाँ बन्नेछ, खेत जग्गा पनि किन्न सकिन्छ, बाबुआमा सुख पाउनेछन्, सासाना भाइ बहिनी राम्ररी खाना मात्रै पाउने होइनन् कि राम्रामा पनि राम्रा लुगा कपडा गहना गुरिया समेत लगाउन पाउनेछन्। सुन्तलीले त अझ भन्नै नपर्ने, के कति कुन थोक गर्नु हुँदैन र चाहिने जति चिजबिज जोड्न पाइने, लुगा साडी ब्लाउज चोलो दामीमा पनि दामी खालका लगाउन पाउने, क्रिम सेन्ट अत्तर पाउडर जाबोको गन्ती नै किन गर्नु। वर्षेनी आउने लाहुरेको प्रतीक्षामा उसका यही शिक्षा, यही कुरा सम्झँदै सुन्तली आफ्नो उमेरसँगै बढ्दै गई। अनि त त्यही उफ्रने कुद्ने सुन्तली एक दिन नौडाँडाबाट अल्पेका कुरा अझै पनि साराका सम्झनामा छँदैछ। सुषमा बालादेवी सुन्तलीको परिष्कृत स्वरूप, तर तारतम्य भने मिल्दैन। सुन्तली सुन्तली कति निश्चल, कति सुन्दर, गाईको काँचो दुध जस्तै स्वच्छ, श्वेत, पवित्र र सुस्वादु देवपेय। मोह भने त्यसै दुवै सुन्तलीको छ। आजकी सुषमा बाला नाता जस्तो, मोह जस्तो, आत्मीय र संलग्नता जस्तो केही लाग्छ भने त्यो हो त्यही सुन्तली। त्यही सिगानी सुन्तलीमा मात्रै यो सुषमा बाला सार्थक छ, सिद्धि छ। नत्र भने कुनै ठूलो सहरमा पुर्याएर कुनै घरको एउटा कोठामा थुपारी सुन्तली, रात वा दिन थाहै नपाइने खाली बत्तीको उज्यालोमा सारा काम हुने। एउटी निकैकी राम्री आइमाईको काखमा सुन्तलीलाई बसाल्दै लाहुरेले भनेको थियो, त्यहीँ बसिराख है सुन्तली, सुख पाउँछस्, ठुली हुँदै जान्छेस् र पछि पछि त रुपियाँ पैसा पनि थुप्रै पाउँछेस्, लुगा गहनाको कमी नै कहाँ हुन्छ र। तर बा आमा कहाँ फेरि कहिले पुग्छु, नौडाँडा एक्लै जान सक्छु र? जान पर्दैन त, म आउँदै गर्छु नि, हतारिनु हडबडाउनु पर्दैन, आत्तिनु पनि पर्दैन। यी आमा जस्तै हुनु नै हुन्छ, तँलाई माया गर्नुहुन्छ, स्याहार्नुहुन्छ, अनि के त? सुन्तलीसित यति मात्रै भनी लाहुरे गएको थियो। त्यो गएपछि सुन्तलीको कलिलो हृदयमा के कस्तो भएर हिक्क हिक्क उठेको सम्झना अहिलेकी सुषमा बालाको पनि छातीलाई छिया छिया पारिदिन्छ। तर सुन्तलीको त्यस केटाकेटीपनकै गर्वले त्यस बखत सुन्तली रोएकी थिइन्। बरु कम्मर कसी त्यहीँ उफ्री कुदी खेली। त्यस्ती प्रकृत चञ्चलता राख्ने कुनै केटी कहिले पनि हेर्न नपाएकोले नै होला त्यस प्रौढ आइमाईले उसलाई माया नै गर्न थाली क्यारे। त्यस्तै सुन्तलीले पनि उसलाई आफ्नै पहाडिया घाँटीको सुरमा आमा भनी उसकै काखमा बस्न थाली। यसभन्दा अघिका कुरा जान्ने सुन्ने इच्छा भए पनि त्यो थाहा पाउन मात्रैलाई भय लागिरहेको छ। मन चाहिँ भित्रभित्रै बर्सिन थाल्छ र व्यक्ति सुन्तलीमाथि के कस्तो परेको होला। त्यस कथाको पूर्वकल्पना कुनै गाह्रो कुरो थिएन र त्यसैले त्यसलाई शब्द र सुरमा प्राण नै तर्सिन थाल्छ, आङ नै जिरङ्ग हुन जान्छ। तर जे जति पीर लागे पनि, जतिसुकै कष्टानुभूति पाए पनि सुन्तलीलाई पनि त्यो भारी नबिसाई धर छैन, सुख छैन। लहुरेले जसको काखमा मलाई बसाली गएको थियो र जसलाई आमा भनी अँगालेकी थिए, ती आइमाईले पनि मलाई माया नै गरेकी हुन्, शङ्का नै छैन। उनी निकै राम्री थिइन्। मलाई आफ्नै हातले नुहाई धुवाई राम्रा राम्रा लुगा लगाइदिएर मेरो मुहाई खाँदा उनको आङ जिउबाट आएको मिठो बास अझै सम्झन्छु। फेरि गर्दनदेखि तलको उनको खुल्ला जिउ जति सुनौलो गोरो र रेशम जस्तो चिप्लो तथा नरम भएर उनको काखमा बसेर त्यति जिउ सुमसुम्याउन मलाई भनि नसक्नु सुख मिलेको अनुभूति अझै सम्झन्छु। परेवाको गर्दन जस्तै सलक्क परेको उनको पनि गर्दन थियो र लाम्चा आँखा, पातलो ओठको नाक, त्यसमा टल्कने हिराको फुली र राता कलिला नरम ओठहरूलाई मैले कसरी र कतिको मन पराएकी थिएँ, त्यस थुप्रिएको राम्रोपनमा म कसरी रमाएकी थिएँ भनी साध्य छैन र उनैले पनि मलाई मन पराएकी थिइन्। केही दिन पछिदेखि नै आफ्नो सन्तान जस्तै जसरी माया गर्न थालेकी थिइन्, त्यो जम्मै बिर्सने कुरा नै होइन। लामो कुरा किन गर्नु? मेरो उमेर बढ्दै गएपछि बिस्तार बिस्तार मैले थाहा पाएँ त्यस ठाउँमा आइमाईको व्यापार हुन्छ। मेरो पनि त्यही हविगत हुने निधो नै भयो।
र अब आफ्नो नौडाँडा कहिल्यै पुग्न सक्दिनँ भन्ने कुरा सम्झेर छातीमा उठ्ने क्लेश भनी साध्य छैन। तर व्यवस्थाले अन्तत सन्तोष लिन समर्थ भए। लाहुरे पनि एक दुई पटक आएको थियो, तर उसित भेट्न निरर्थक र घिनलाग्दो भएर भेटिन र बरु उसले नै एकपटक सप्रयास मसित भेट्यो। भेट्दा आमा बाबुका कुरा, नौडाँडाका कुरा सोधे। उसले भन्यो, ठिकै छ, रुपियाँ पैसा पठाउनु छ भने देऊ, पुर्याइदिन्छु। सुनेर उसको मुखमा थुक्ने इच्छा भयो, तर बोलिन। वर्तमानसित सम्झौता गर्नै पर्ने जस्तो भयो। यद्यपि उमेरसँगै म सतर्क र सावधान पनि हुँदै गएकी थिएँ। साँचो कुरा के त, त्यहाँको वातावरण नै साराका लागि सतर्क सावधान पार्ने साथै तमतयार रहनुपर्ने जस्तै थियो र कस्ता कस्ता खालका मानिस त्यहाँ आउँथे, फोहोरी र घिनलाग्दा ठट्टा गर्थे र मन नपराएर पनि त्यस्ता सारा कुरा व्यवहारप्रति मनको माथिल्लो तहमा म अभ्यस्त पनि हुँदै गएकी थिएँ। जम्मै मामुली हुन गएका थिए। खालि एउटै कुरा मेरो लागि महत्त्वको भएको थियो, त्यो के भने त्यहाँ त्यस संस्थाकी मालिकनी भनौँ सञ्चालिका चाहिँ मेरो लागि निकै नै मनपर्दी भएकी थिइन् र कुन्नी केले हो उनले मलाई अभ्यन्तरैले माया गरिन्, यसमा शङ्का छैन। फेरि यी सारासँग उनको सलक्क परेको लोभलाग्दो जिउ र एउटा गरिमा जस्तै अँगाली राखेको उनको साँच्चीकै सुन्दरताले कुन्नी कहाँले हो कहाँले मलाई निकै गरी अठ्याएको थियो। उनीप्रति आदर र आफन्तपनको जस्तो स्नेहभाव ममा सिर्जना हुन गएको अहिले पनि सम्झनै पर्छ। यहाँ सुन्तली एक्कासी चुप लागि र अस्ताउँदो सूर्यको एउटा प्रकाश किरण उसको अनुहारमा परेको थियो। उसले आँखा पनि चिम्लिराखेकी थिए। उसको बाह्य अनुहारमा कुनै तीखो पीर लुकाउने चेष्टा झैँ प्रष्ट आभास हुन्थ्यो। हो, भन्नै पर्छ, मैले आमा भन्न थाले कि मेरो मालिकनीले मलाई विशेष हेरचाह र आत्मीयको झैँ आफन्तपन दिएकी थिए। उनले मलाई पढाउने बन्दोबस्त पनि गरिन्, तर कसै कहाँ गएर उहाँ कुनै स्कुलमा राखेर पढाउने होइन कि मास्टर जस्तो एकजना युवकले घरमै आएर पढाउने बन्दोबस्त मिलाइन् र स्कुलमा गएर वा ट्युटरको घरमा ग्रुप क्लासमा बसेर पढ्नै पाएकी भए कदाचित अझै बढ्ता पढ्न सक्थे। तर बरु थोरै पढे पनि बाहिर पठाउँदिन भन्ने निदो मेरी मालकिनको भएकोले मेरो शिक्षा त्यहीँको एउटा कोठाभित्रै हुन थाल्यो र मलाई घर बाहिर नपठाउने, निस्कनै नदिने कुरामा त्यहाँ भएका अरू केटीहरूमा मप्रति इख, उपहास, व्यङ्ग्य र अनेकन खालका दुष्ट कुटिल भावना छर्लङ्गै हुन्छ। तर त्यस्ता आइमाईलाई म उपेक्षित पारिदिन्थे, तिनीहरूलाई मुरमुरिएरै बस्नु पर्थ्यो। सुन्तलीको व्यतीत लामो र सुसङ्गठित छ, थोरैमा थाहा पाउनु पर्यो। अतएव मैले थाहा पाए जस्तै केही प्रमुख कुरा मात्रै सम्झिदिए पुग्छ। सुन्तलीले अक्षर ज्ञान गरेपछि उसलाई केही प्रारम्भिक शिक्षा एउटा हिन्दू नवयुवक शिक्षकसित दिलाइयो। त्यस्ता बदनाम घरभित्र कोही जान मान्दैनथ्यो, तर घर घर नभनी संस्था भने हुन्छ कि मालिकनी चाहिँ प्रचुर अनुभवी र एउटा खास किसिमकी व्यक्तित्व समेत राख्ने एउटी राम्री प्रौढ थिइन्। थाहा पाए जतिका उनको अतीत कथा क्रमैमा आवश्यकता अनुसार आआफ्नै प्रकट हुनेछ। सुन्दर किशोर निश्चलताले नै होला सुन्तलीलाई संस्थाकी मालिकनी चाहिँले धेरै मन पराएकी थिइन्। पहाडी सुन्तलीको केटाकेटीपना, उसको प्राकृतिक सुधो सरलतासँगै उसको चञ्चलपनाबाट पनि उनी प्रभावित थिइन्। कदाचित यसैले होला उनले त्यसलाई पढाउने अठोट पनि गरेकी थिइन्। सुन्तलीप्रति उनले कुनै नैतान्तिक अन्तरको आशा पनि राखेकी थिइन् क्यारे। अन्तत केही दिनकै तत्परताले खोजीवरी मिलाई सम्झाई माथि उल्लेखित युवकलाई तसल्ल गरिन् र उसले त्यसै घरमा आएर सुन्तलीलाई पढाउन पनि थाल्यो। अझ उसले पढाउने पारिश्रमिक पनि लिन मानेन। पठन पाठन क्रममा सुन्तली नजिक बस्न पाउने, खेल्न खेलाउन पाउने सुविस्ता नै कदाचित उसका लागि पर्याप्त पारिश्रमिक हुन गएको थियो। सुन्तली त्यतिन्जेल परिपूर्ण किशोरी पनि भएकी थिइन् र त्यो बच्ची जस्तै भएकी हुनाले उसित खेल्नु र खेलाउनु बाहेक यद्यपि कुनै वासना र काम तृप्ति जस्तो आशंका थिएन, तैपनि मालिकनी चाहिँ यसतर्फबाट असावधान, बेपरवाही र गाफिल पनि थिएनन्। सुन्तलीले हिन्दी वा पाए नेपाली भाषाका सानतिना किताब पढ्न सकिनेसम्मको शिक्षा यहाँ प्राप्त गरी।
अनि त्यसपछि सम्भवतः उसको शिक्षा समाप्त भएको थियो। यसबाट कुनै विशेष ज्ञानार्जन नभए पनि सुन्तलीलाई पढ्ने चाख लाग्यो र जसले उसको बढ्दो जीवन यौवनमा अन्तत निकै लाभ पुर्यायो र के कति र कुन खालका लाभ उसले अर्जित गरी त्यो भन्नु पर्दैन। तर आज भने ऊ गाउँले चञ्चले सुन्तली चाहिँ सुषमा बालादेवी भएकी छ। पेन्ट जर्सी स्ट्र ह्याटधारी सुषमा। शिवशङ्कर अधिकारी महादेव अर्थात् शिवु बन्नु सुन्तलीका यतिका कुरामा यति विघ्न रसाग्रह तिमीमा उब्जेको नै किन, कसरी? भन्न चाहन्छौ भने साफासाफी नै भन, लाज लाग्छ क्यारे? लुकाइभरि छद्मभाषा छद्मशैली समातेरै आफ्नो सदाचारको वास्तविकता सच्चाइ पनि उग्रन नदिने र सुन्तलीको सुषमा बालापन पनि भनी सिद्ध्याउने बठ्याइ लगाउन खोजेको हो कि होइन त? तर कथा कथनमा यस बठ्याइको लोभले विकृति बाहेक स्वीकृति उब्जाउन सकिँदैन। होइन होइन, चोर बन्न सक्दिन, अब चोर पनि बन्दिन, भित्र कमजोरी छ, विकनेस, इनर विकनेस, त्यसलाई विजित पार्नुपर्छ, छर्ल्याङ्गिएर भन्नुपर्छ। कथन चाहिँ सत्य होस्, आग्रही होस्, आकर्षक होस्, कथनीय मात्रै नरहोस्, श्रवणीय पनि होस्, श्रवणीय नै होस्। शिव अधिकारीले गर्यो निश्चय, उफ्रियो भने लाभ। वाह वाह, उन्मुक्त चेतना, दिव्य दृष्टि, मनोवैज्ञानिक अनुमान होइन, दिव्य दृष्टि प्रत्यक्ष। हेर्दैछु, थाहा पाउँदैछु, मनभित्रका कान ठाडो पारेर मेरा आगामी पंक्तिहरू निहित कथन सुन्न साराका आँखा कान एकाकार भई उन्मुख उभिएका छन्। मनस्थ छु, अन्तर्गत दृश्य मजा लाग्दो नै छ। त्यसो भए सुन्नुहोस्, अर्थात् पढेर थाहा पाउनुहोस्। यस शिवुले पनि थाहा मात्रै त पाएको हो नि, त्यही थाहा पाएको कुरा जहिले पनि मूल्यवान भएका छन्। तर एकछिनलाई अहिले सुन्तली यही नै रहिरहोस्, सुषमा बालाको रूपमा नै। अहिले शिवुकै सच्चाइ खानु परेको छ। सच्चाइ उगार्ने अवसर सधैँभरि कहाँ पाइन्छ? त्यसका लागि चाहियो उद्वेग, चाहियो सुअवसर, सुअवसर लभ्य आयोग। आज त्यही आवेग उपस्थित भएको छ। खुलो सच्चाइ शिवुले पाओस् उन्मुक्ति। श्रीमान शिवु अधिकारी थिए कैशोरावस्थामा, किशोर होइन, कैशोरावस्थामा जान थालेका। उस बखत सुन्तलीसित जिस्कनु वा उसबाट अपमान पाएर क्रोधले भुटभुटिनु पर्ने कुरा पनि आवश्यकता जस्तै भएको थियो। र यद्यपि यो आवश्यक भएको ज्ञानभूति ज्ञान आज सुषमा बालालाई प्रत्यक्ष पाएर मात्रै उपलब्ध भएको छ। सम्झन्छन् मिस्टर शिवु, उस बखत कुन्नी किन खालको र कुन्नी के के हुन थाल्यो सुन्तलीलाई हेरेर नै। वस्तुत यस मानव शरीरमा जान्नुले प्रवेश पाउने कैयन ढोका प्रकृति निर्मित नै छन्। गुलियोले प्रवेश पायो यस जीवको जिब्रोको पोकाले, त्यस्तै सुवासले नाकको ढोकाले, चोट र सुमसुमियाई चाहिँ छालाका अनगन्ती सासाना पुवालहरूले, अर्थात् छोयो कि दुखेको, मोज लागेको वा जिउ नै जिरिङ्ग हुन गएको जम्मै थोकलाई छालाका पुवालहरूका ढोका प्रविष्ट उपकरण हुन्। आहा हा, बल्ल सम्झे उस बखत अर्थात् शिवुको केट्यौली र किशोरको सन्धिकालमा खालि मोज लाग्थ्यो सुन्तलीलाई हेरेर। तर त्यो मोज भन्ने संज्ञा पाएको तत्त्वलब्धि आज पो अनुभूत भएको छ, आजकी सुषमा बालालाई हेरेर। किशोर वय अर्थात् उमेरको तेर्स्याइ आज सिजन्ड भएको छ, सर्वस्व भएको छ। आज पो सम्झन्छु सुन्तली कतिकी लोभ लाग्दी भएकी थिए त्यस शिवुको तत्कालीन त्यही कुन्नी कुन खालको कुन्नी के केको आँखाका लागि। यी यति भन्दा बढ्ता भन्नु पर्दैन, अब भन्न पनि भन्दिन। प्रारम्भ नै सम्झँदै भनेको हुँ, कामिनीको अन्तर र बाह्यको उद्घाटन सारालाई देखाउनु, बताउनु, सुनाउनु अपराध हुन जाला कि? ग्लेनेरिजको भोजन र डेराको कोठाको आफ्नो नरम ओछ्यानमा लडेको छु। सामुन्नेको झ्याल बाहिरको दृश्य, पर्वत श्रृङ्खला, अति सुन्दर वृक्षावली, हरितिमामा आँखा भनी गाडिएको छ। अपलक निर्निमेष, तर मथिङ्गलमा सुन्तली, सुन्तलीका कुरा छन्। सुन्तली अर्थात् सुषमा बालाकी नारी, चपल र अझै चञ्चलाका कथा भनी सुन्तलीले। साह्रै मायासाथ मेरो युवक शिक्षकले मेरो पठन र आफ्नो पाठनको काम चलाउन थाल्यो। दिन बित्दै गएर बिस्तारै बिस्तारै म जान्ने पनि हुँदै गएँ।
जम्मै त होइन, तर केही कम्ती रूपमा मैले थाहा पाएँ। मेरो युवक शिक्षकले मलाई पढाउने काम मात्रै मिलेको छ। किताबमा आँखा गाडेर मलाई पढ्नुमा दत्तचित्त पाएको बखत त्यस फुर्सदको समयमा उपयोग चाहिँ मास्टरले आफूलाई नै पढाउने काममा गर्न थाल्दछ र अर्थात् उसले लगाई मलाई नै नियाली बस्ने काम गर्दछ। तर मेरो पढाइमा मास्टरको त्यस्तो बेपरवाहको कुरा मैले 10-5 दिन मात्रै थाहा पाएँ र त्यो पनि कसरी भन्ने प्रसङ्गको यस क्रममा शिवु अधिकारीको मथिङ्गलभित्रका आँखाले हेरे। छिपिएकी सुषमा बालाको पनि अनुहार फक्री नै आँटेको गुलाफ हुन थालेको छ। तै अहिले त्यो नहेरौँ, नसम्झौँ, कथा चिन्तन नै रुमलियोस्। एक दिन पढिराखेको बखत मेरो कोठामा कोही छँदै छैन जस्तो शून्यताको अनुभव हुँदा किताबबाट नजर उठाई मास्टरतिर हेरे। उसले त मलाई पो हेरिबसेको छ। के हेरिराख्नु भएको मास्टर साहेब भनी सोधे। केही बोल्दै बोलेन, मतिर हेरी मात्रै बसिरहेको छ। मलाई कस्तो कस्तो लाग्यो। मनमा के कस्ता कुरा चले त्योसम्म पनि थाहै पाउन सकिनँ। तर अहिले सम्झन्छु, मलाई लाज लागेर होला मेरो जिउ नै जिरिङ्ग हुन गएको थियो। तर पनि मलाई मास्टरले हेरि नै रह्यो। मैले फेरि पनि सोधेँ, मास्टर साहेब किन बोल्नुहुन्न, के हेरिरहनु भएको, के भयो? यसपालि ऊ हाँस्यो। उसको हाँसेको अनुहार हेर्दा मलाई पनि रमाइलो लाग्यो। फेरि उसले मलाई पढाउन पनि थाल्यो। म पढ्न थालेँ। तर के भयो तँलाई शिव? रहस्यपूर्ण दृष्टि साथै मलाई हेर्दै आफ्नो कथाक्रमैमा सोधी र उत्तर थिइन्। अनि उसले फेरि भनी, सम्झन्छु, सम्झँदैछु, अहिले त्यतिसम्मको ज्ञान अर्जित भएको छ। तर शिवु पढाएर मास्टर गएपछि मैले पनि तँलाई नसम्झेको होइन, सम्झेको मात्रै होइन, भरदिन सम्झिरहेको थिएँ र सानै केटी थिए, तर त्यो थियो उद्यम, अन्तत एउटी नारीको उद्यम। केटी अर्थात् नारीको सानो बिरुवा पलाउनु, फुल्नु, फक्रनु, आइमाईको विकास प्रारम्भ। सोधे शिवशङ्कर अधिकारीले सोध्यो, मास्टरले तिमीलाई कति पढाएको थियो? अहिले त निकै गरी बोल्न, बताउन, बक्ताउन थालेकी छौ, हिन्दी नेपालीका सासाना किताबहरू पढ्न थालेकी छौ भन्छौ, तर त्यतिकैले यसरी भन्न, बताउन, व्यक्त गर्न सकिन्छ र? उत्तरमा सुषमा बाला एकछिन चुप लागे। आँखा रसाएका देखा परे, अनुहार पनि उदास भयो। पछि भन्न थाली सुषमा बाला, शिवु अहिले पनि कहाँले हो कहाँले लाज लाग्न थालेको छ। तर सुषमा बालाको होइन, सुन्तलीको यस लज्जालाई त अब पचाउन सक्दछु। मैले पुस्तकको ज्ञानमा त्यतिकै पढेकी थिएँ, सासाना किताब पढ्न सकिने ज्ञान, तर अरू ठाउँमा सके पनि तेरो अगाडि त्यो शब्द भन्दिनँ। त्यसै मैले नभनेरै अनुभव गर, अब म के भएकी छु, मेरो जिन्दगीको नाउँ के हुन सक्छ? तैँले अनुभव गर्न नसक्ने कुरा त्यो कहाँ हो र? तर तँलाई शिवु मानेकी छु। यो चाहिँ हो नौडाँडाकी सुन्तली। सुन्तलीबाट अहिलेकी सुषमाको परिचयले शब्द किन पाओस्? अहिलेकी सुषमा जो छ, जे हो त्यही रहोस्, त्यसलाई जसले पनि जहिले पनि चिन्न सक्छ। ओपन फ्याक्ट, सुन्दर चटपटे सुषमा बाला रानी हो रानी। लौ त सुन सुषमा बालाले पढाइ नपढे पनि, नपढेकी भए पनि जान्ने, बोल्ने, अनुभव गर्न सक्ने तमिजदार हाम्रो भाषामा र यस बङ्गालको भाषामा सुसंस्कृत शिष्ट सभ्य आइमाई हो सुषमा बाला देवी। र एक होइन, दुई होइन, सैकडौँ खालका ठूला विज्ञ विद्वानकै क्रूर राक्षस नीच बर्बर समेत अनेकनले अझसम्म भन्न, पोख्न, बताउन नसकिने होली र। तर विश्वास गर, तँलाई यस दार्जिलिङमा हेरेर हेर्ने बित्तिकै बिच्छीका हजारौँ दर्शनले सम्झना नै छोडे। त सुषमा अहिले पनि त आफ्नो अन्तर्सत्यमा त्यही नौडाँडाका गाउँकी सुन्तली छँदैछस्, मरेकी छैनस्। नत्र भने यस शिवशङ्कर अधिकारीलाई हेर्ने बित्तिकै शिबु भनी कराउन सक्थिस्? सक्थिस्? शिबु फुटा बोल्दिन, लुकाउनु पर्ने केही छँदै छैन र बच्चा छँदै तँलाई मन पराएकी थिए। मन पराएरै नौडाँडामा डिस्को पछाडि उभ्याइ उभ्याइ जिस्काउँथे। फेरि जुन बखत त्यो मास्टर चाहिँ मेरो कुमारी मनमा अलिअलि रुचाउने जस्तो हुन थाल्यो, उसै बखत यो पनि सम्झेकी थिए, थाहै पाएकी थिए, शिबुलाई मैले माया गरेकी हुँ। उसले पनि मलाई माया नगरेको कहाँ हो र, कति माया गर्थ्यो र। हेर र शिबु विश्वासमान त्यही सत्य, त्यही तथ्य नै थियो। तँमाथि र त्यस दिन यस दार्जिलिङमा नजर पर्ने बित्तिकै निष्प्रयास नै मेरो प्राणको छटपटे बोलीले कराएको थियो, शिबु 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 नै होइनस् र? सुन्तलीका आँखाले आँसुका थोपा झार्न थालेका छन्, स्वच्छ थोपाहरू। ती सूची मात्रै होइनन्, पवित्र पनि छन्, निश्चल पनि छन् सुन्तलीका नेत्राश्रु। यस शिवशङ्कर अधिकारीको मनमा के के हुन थालेको छ, के के? सुषमाको होइन, त्यस बखतकी सुन्तलीको सम्झना उदायो, जब ऊ नौडाँडाबाट अल्पिएकी थिए। मेरी सुन्तली, मेरी फ्यौरी गुर्मी। त्यही गुर्मी शब्द सहस्र कोटी घण्टा ननिदौ आज पुनः गुन्जारित भएको छ, सुन्तली गुर्मी गुर्मी नै। आज जो छ त्यो हो सुषमा बालादेवी, छविमान आधुनिका। आँसु पुछेर भन्न थालेकी थिए सुषमाले, एक दिन मेरो मास्टरले मेरो चिउरा उठाएर भन्यो, छलकपट केही नभएकी तिमी यसरी नरम गुलाबका पत्र जस्ती केटी यहाँ कसरी जन्मियौ? तिमी कसकी छोरी हौ? यहाँ कसैको हौ कि? कुरा सुन्दा सुन्दै मेरा आँखा रसाए, आँसुका थोका तप्कन थाले र मन रोइरहे पनि त्यतिसम्मको अभिनय त गरे गरे। भित्रभित्रै तर्सी पनि रहेकी थिए। कोठाको ढोका खोली आमा नै आइपुगिन् भने। यसैले लगातार 1-2 मिनटसम्म नै आँखा पुछ्दै गरे र आँखा सुक्खा रहोस् भन्ने सावधानी पनि थियो नै। मास्टरको सोधाइको कुनै जवाब पनि चुप नै लाग्यो। अनि सम्झे जस्तै ढोका खोली कोठाभित्र पस्दै आमाले सोधिन्, पढ्दैछ के मास्टर साहेब? हेलचेक्राइ गरे कान निमोठे पनि हुन्छ। हाँस्दै मास्टरले भन्यो, पढ्दै गएकी छ, पढ्नुमा मन लगाउँछे। यो किताब पनि 4-6 दिनभित्रमै सिद्धिने भयो। मास्टरको उत्तर सुनेर एकपटक त ऊ खुसीले धपक्क बलेकी जस्तै देखा परिन्, तर निमेषपछि नै उनको अनुहारमा एउटा कालो छाया सुसेलिँदै जस्तो गएको प्रष्ट आभास भयो। निकै बेरसम्म उनी उदास अनुहार चुप नै बसिरहन्। मेरो पढाइ जारी नै रह्यो। अनि पढाइभरि मास्टर जान थाल्दा उनले मलाई आफ्नो छातीमा टाँस्दै भनिन्, मास्टर साहेब, यो मेरै छोरी हो। यसलाई अरू सरह नसम्झी मेहनत साथ राम्ररी पढाइदिनु भयो भने मैले गर्नुपर्ने जति सेवा गर्नेछु। मास्टर गएपछि उनले मलाई आफ्नी कोठामा लगिन् र साथमा आफूसँगै सुताएर छाती च्यापिन्। निकैसम्म हामी लडी नै रह्यौँ। खाटबाट उठ्दा मैले प्रष्टै देखेँ, मेरी अभिभाविका यस बखत पनि रोइरहेकी थिइन्। यसपछिका कुरा अहिले सम्झन मन लाग्दैन। बरु सुषमासित भेट्न नजिकै बसाल्न पाए र मै खान पाए। होइन, अब मै खान्न। मै खाने त सुन्तली पो थिए। चकचके सुन्तलीको गुलाब जस्ता राता गाला, जो पहाडको शीतल हावाले अलिअलि चर्केका जस्ता थिए, र त्यही गालाको मै खान मन लागेको हो। तर त्यो छैन। भोलि सुन्तली होइन, सुषमालाई ल्याउनुपर्छ। त्यहीँ बसेर कुरा गर्नुपर्छ। हेर्नु र थाहा पनि पाउनु परेको छ यस सुषमाका नयाँ अभिवृद्धि के कति र कस्ता छन्। कति चर्को र कति शिथिल, कति निश्चल र कति छलना, कति सुन्तली र कति सुषमा। तर यी सारा जान्नु थाहा पाउनु पर्ने आवश्यकता नै के का लागि आइपरेको छ? शिबु मास्टर, तिम्रो कुनै आवश्यकता होइन। हो भने मोह हो, हो भने ममत्व हो, हो भने लोभ। यस सुषमामा त्यो सुन्तली के मरि नै सकेकी छ वा कुनै कुनैमा कतै कहीँ त्यस सुन्तली चाहिँको केही लुकी बसेको पनि छ? छ भने त्यो सुन्तलीको चिन्ह मात्रै हो वा सुन्तली नारी पहाडकी नौडाँडाकी खेल्ने, उफ्रने, बाज्ने, जिस्क्याउने सुन्तली सम्यक जान्न र थाहा पाउन भने यही नै चाहेको होइनौ त? हो भने पनि त्यो किन?